आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। मुलुकका समसामयिक घटनाक्रम र विषयवस्तुहरूमा कुराकानी हुने यो कार्यक्रममा आज हामी बहुचर्चित बालुवाटार जग्गा प्रकरणलाई जोड्दै अहिलेको प्रहरी सङ्गठनको नेतृत्वबाट जनताले गरेका जनअपेक्षाका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो विषयमा आज हामी मुलुकमा भ्रष्टाचार बढिरहँदा र सामाजिक अपराध बढिरहँदा यसलाई नियन्त्रण गर्न प्रहरी सङ्गठनको भूमिका कति निर्णायक हुन्छ या हुन्न, यो विषयमा हामी जनताको अपेक्षाको केन्द्रबाट रहेर कुराकानी गर्नेछौँ र यसमा हामी सुरक्षाविद र कानुनविदको आँखाबाट छलफल गर्ने प्रयास गर्नेछौँ। यो विषयमा हामी कुराकानी गर्नको लागि सुरक्षाविदको तर्फबाट नेपाल प्रहरीका पूर्व एआईजी देवेन्द्र सुवेदी र कानुनविदको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीलाई स्टुडियोमा निम्त्याएका छौँ। पूर्व एआईजी देवेन्द्र सुवेदीको कुरा गर्दा उहाँ नेपाल प्रहरी सङ्गठनभित्र अपराध अनुसन्धानमा प्रत्यक्ष संलग्न रहेर काम गरिसक्नुभएका अनुभवी प्रहरी अधिकृत हुनुहुन्छ भने उहाँले भ्रष्टाचार विरुद्ध अनुसन्धानमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेर काम गरेको अनुभव रहेको छ। कानुनविद डाक्टर दिनेश त्रिपाठीको कुरा गर्दा उहाँ अपराधलाई नियन्त्रण गर्न, अपराध विरुद्ध परेका मुद्दाहरूलाई छिनोफानो गर्न अदालतमा, सर्वोच्च अदालतमा निरन्तर सक्रिय रहँदै आउनुभएको छ। यहाँहरू दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद।
म सुवेदीबाटै सुरु गरौँ। 30 वर्षको अनवरत प्रहरी सेवाबाट निवृत्त हुनुभएको छ। पछिल्लो दिनचर्या कसरी बित्दैछ?
अब लामो व्यस्तता पछिको र दबावपूर्ण सेवा अवधि बितिसकेपछिको एउटा फ्रिलान्स र बढी म चाहिँ विशेष त अध्ययनहरूमा म आफ्नो समय व्यतीत गर्छु। अरू त्यस्तो productive in terms of monetary productive केही छैन त्यस्तो। म सामान्यतः अवकाश पछिको जीवनलाई र केही अध्ययनमा बिताइरहेको छु र केही आफ्नो एक्सपिरियन्सहरूलाई म कम्पाइलेसन पनि गरिरहेको छु in the context of change कन्टेक्स्टहरू र पहिलेको कन्टेक्स्टहरूलाई कुनै दिन काम लाग्ला भावी पुस्तालाई, विशेष गरी पुलिस प्रोफेसनलिजमको सम्बन्धमा चेन्ज कन्टेक्स्टहरूको बारेमा त्यसमा छु।
अध्ययनमै बिताइरहनु भएको छ? 175 विरुद्ध कसरी प्रभावकारी होला यो छिनोफानो भन्नेमा पनि गहिरेर अध्ययन गरिरहनु भएको छ?
न्युज रिपोर्टहरू कस्तो आउँछ त्यसलाई चाहिँ हेरिरहेको छु। न्युज रिपोर्ट भन्दा त मैले बाहिर हेरेको छैन।
कि योभन्दा ठुला ठुला केसहरू हामीले हेरिसकेका छ, यो खास सामान्य हो कि अहिले खास यो नोटिसमा छैन भन्ने छ तपाईँलाई?
होइन, हरेक कन्टेक्स्टमा हरेक केसहरू इम्पोर्टेन्ट नै हुन्छन्। कुन टाइम फ्रेममा कुन केस आयो कम्पेयर नै हुँदैन तपाईँको।
हजुर,
यो टाइम फ्रेममा यो केस अत्यन्तै महत्त्वपूर्ण थियो भने हिजोको अवस्थामा त्यो टाइम फ्रेममा त्यही केसहरू महत्त्वपूर्ण थियो। तर पछिल्लो चरणमा पोलिटिकल लेयरहरूबाट गरेको डिसिजनहरूले उत्पन्न गर्ने भ्रष्टाचारको जुन तरङ्गहरू छ त्यो सम्बन्धमा चाहिँ डेफिनेटली यो एउटा माइलस्टोन केस पनि हो र त्यसको साथसाथै तपाईँले पछाडि फर्केर हेर्दाखेरि जग्गाको जुन विवाद देखिन्छ त्यो पनि आफैमा एउटा डेमोक्रेसीको लामो लडाइँमा ठुलो रिसोर्स खर्च गरेको मान्छेको जग्गा जमिनको सम्बन्धमा कसरी यो समयक्रममा चाहिँ परिवर्तित व्याख्याहरू हुन्छन्, जफत र अधिग्रहणको कुराहरूलाई कसरी इन्टरप्रेट हुन्छ, यो is very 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 interesting.
भनेपछि यसलाई नोटिसमा छ, तपाईँको एकदम व्यक्तिगत तौरमा पनि नोटिसमा छ होइन?
म हेर्दा को गयो को होइन भन्दा पनि तपाईँको एउटा टाइम फ्रेममा मात्रै नहेरेर यसलाई हेर्दाखेरि तपाईँको 7 सालको क्रान्तिदेखिको स्थितिबाट हेर्नुपर्ने हुन्छ।
क्रान्ति आफ्नो ठाउँमा छ। अहिले 175 विरुद्ध जुन मुद्दा पर्यो
गभर्मेन्टहरू चेन्ज हुँदै जाँदाखेरि र त्यसको त्यो ऊहरू चेन्ज हुँदै जाँदा, प्रणालीहरू चेन्ज हुँदै जाँदाखेरि त्यसको इन्टरप्रिटेसनहरू कसरी बदलिँदै जान्छन्, that's a very interesting topics.
भनेपछि यो मुद्दा मेरो नोटिसमा छ भन्ने छ,
र तपाईँ हाम्रो अब म मिडिया रिपोर्टहरू पढ्ने गर्छु, त्यति मात्रै। हजुर,
पढ्छु र केही पऱ्यो भने सहयोग पनि गर्छु अनुसन्धानमा,
होइन, अनुसन्धान त मेरो दायित्वको कुरो भएन, पर्दैन।
पर्दैन होइन? डाक्टर त्रिपाठी को विरुद्ध मुद्दा हालौँ अब भनेर तयारी गर्दै हुनुहुन्छ या 175 विरुद्धको पढेर यो मुद्दालाई अलि बाहिरबाटै हेरिरहनु भएको छ?
हजुर, होइन, अब यसमा यस्तो छ, हामीले म त एउटा लयर हुँ र खास गरेर क्राइम इन्भेस्टिगेसन गर्ने प्राइमरी र सोल रेस्पोन्सिबिलिटी भनेकै प्रहरीकै हो र मुद्दा चलाउने दायित्व भनेको सरकारी वकिलको हो।
हजुर,
यो दुईटा एजेन्सीले काम गर्छ र हाम्रो राइट, हाम्रो रोल चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुनै एकदमै कम्पेलिङ नेसनल इस्यु हुन्छ जसमा इम्प्युनिटी देखिन्छ, दण्डहीनता देखिन्छ, त्यसमा एउटा कहिलेकाहीँ लिगल इन्टरभेन्सनको आवश्यकता पर्छ हो, त्यस्तो कम्पेलिङ केसमा, रेयर अफ the rarest केसमा मात्रै हामी अदालत जाने हो। बाँकी चाहिँ के छ भने हामीले अब स्टेटका इन्स्टिट्युसनहरूले नै फङ्सन गर्नु पर्यो र स्टेट इन्स्टिट्युसनहरूलाई कहिलेकाहीँ एकाउन्टेबल बनाउनको लागि, जस्तो अब अग्नि सापकोटाकै मुद्दा थियो, अग्नि सापकोटाको मुद्दामा चाहिँ प्रपर इन्भेस्टिगेसन भएन र अब एउटा चाहिँ एउटा प्रहरीको नजरमा राज्यको औपचारिक रूपमा हेर्दाखेरि उनी त एउटा फरार एउटा अभियुक्त देखिन्छ।
एकछिनमा मैले अझ तपाईँ मुद्दा मामिलामा लागिरहनु भएर फेरि अर्को केही तयारी गर्नुभएको छ या छैन, त्यतिमा मात्रै भन्नु त, विषयगतमा अझ जाउँला।
त्यस निम्ति त्यस्तो होइन, अहिले तत्कालै मेरो त्यस्तो माइन्डमा केही पनि छैन। अहिले त्यसमा चाहिँ मेरो माइन्डमा अहिले त्यस्तो छैन र हामीले हजुर
जस्तो यसमा यस्तो हुनसक्छ डाक्टर साहब, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाजिक अपराध विरुद्ध लागेका भन्दै 175 विरुद्ध मुद्दा दायर गर्यो, यसमा केही छुटपुट भयो कि भनेर अर्को कोहीलाई चाहिँ मुद्दा हाल्ने तयारीमा तपाईँ हुनुहुन्छ कि भन्ने मेरो जिज्ञासा चाहिँ त्यो
हजुर हजुर होइन, त्यसमा यस्तो छ, अब त्यसमा दुईवटा इस्यु मेजर रूपमा आएको छ यो अख्तियारले प्रोसिक्युट गर्दाखेरि। एउटा कुरा के देखियो भने नीतिगत एउटा निर्णय भनेर फर्मर प्राइम मिनिस्टर्सहरूलाई एउटा इम्युनिटी दिने काम भयो र जबकि के हो भने त्यो चाहिँ नीतिगत निर्णय होइन, त्यो पोलिसी डिसिजन होइन। किनभने यो एउटा स्टेटको प्रपर्टीलाई त्यस्ता एउटा निजी व्यक्तिमा हस्तान्तरण गर्नु त्यो चाहिँ पोलिसी डिसिजन हुन सक्दैन। त्यो भनेको चाहिँ के छ भने एउटा डिसिजन हो र त्यो डिसिजन चाहिँ के छ भने त्यो चाहिँ च्यालेन्ज हुन सक्छ र यदि त्यस्तो निर्णय गर्दाखेरि त्यहाँ कानुनको दुरुपयोग भएको छ, अख्तियारको दुरुपयोग भएको छ, राज्यलाई गैर कानुनी रूपमा हानि पुर्याइएको छ र आफूलाई आफ्ना आसेपासेहरूलाई आफ्ना डिपेन्डेन्टहरूलाई गैर कानुनी लाभ पुर्याइएको छ भने त्यो चाहिँ मिसयुज अफ पावर हो, एब्युज अफ स्टेट अथोरिटी हो।
हो।
त्यसमा चाहिँ अख्तियार चाहिँ चुक्यो।
त्यसमै
अर्को कुरा के देखियो भने एक थरी व्यक्तिहरूलाई कसरी पनि इम्युनिटी दियो भने कि होइन अब यो त फिर्ता गर्छु, फिर्ता गर्न कहाँ पाइन्छ र? त्यो त हजुर
भनेपछि तपाईँको बुझाइमा मैले अहिले जे क्वेसन राखेँ नि त, भनेपछि 175 मात्र होइन, बाँकी अरू पनि छन्, ती विरुद्धमा पनि मुद्दा हाल्नुपर्छ भन्ने हो।
अरू अरू पनि छन् अब एक्ज्याक्टली। र त्यो मुद्दा हाल्ने काम चाहिँ के छ भने अख्तियारकै हो, अख्तियारले नै इन्भेस्टिगेट गर्ने हो र अख्तियारले नै मुद्दा चलाउने हो।
हजुर, मैले बुझेँ, तपाईँले भने बुझेँ होइन।
र हजुर हजुर
भनेपछि 75 मात्र छैन, अरू पनि छन्, बुझ्नुपर्छ।
अरू अरू पनि छन्। एक्ज्याक्टली एक्ज्याक्टली
सम्बन्धित निकायले जस्तो यहाँले भन्नुभयो नि, मुद्दा म हाल्ने होइन, हाल्ने चाहिँ सरकारी वकिलको कार्यालयले नै हो, यदि त्यहाँ नपुग खण्डमा हामी पनि जान सक्छौँ भन्नुभयो होइन।
एक्ज्याक्टली हो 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 हो।
सुवेदीज्यू, अब तपाईँको लामो अनुभव 30 वर्षको मैले भनिरहनु परेन, केही समय भयो तपाईँ निवृत्त हुनुभएको, आफै अख्तियारमा रहेर पनि काम गर्नुभयो, कति समय गर्नुभयो?
सानो छोटो समय म त्यहाँ डिआइजीको क्यापासिटीमा बसेँ।
हजुर, लोकमान सिंह कार्की त्यहाँको प्रमुख हुँदाखेरि तपाईँ सक्रिय हुनुहुन्थ्यो।
चार हो लोकमान होइन लोकमान सिंह कार्की निलम्बनमा परिसकेपछि
हजुर हजुर,
को स्थितिमा म चाहिँ अख्तियारमा
छोटो समयको अनुभव छ होइन।
4 महिना चाहिँ मैले त्यहाँ काम गरेँ।
जस्तो सामाजिक अपराध विरुद्धको अनुसन्धानमा त यहाँको प्रहरी सङ्गठनभित्रको 30 वर्षको 30 वर्ष नै त्यसमै केन्द्रित भयो भन्दा भइहाल्यो।
उनीहरूले हजुर हजुर हजुर
अख्तियारमा रहेर चाहिँ छोटो समय रह्यो होइन।
राइट।
अहिले जुन 175 विरुद्ध मुद्दा भइरहेको छ, यो चाहिँ न्यायिक छ या अर्धन्यायिक छ या त्रुटिपूर्ण छ, के लाग्छ यहाँलाई?
अब त्यसरी ठ्याक्कै क्याटेगोराइज गर्न चाहिँ सकिँदैन।
किन?
अब त्यो केस इन्भेस्टिगेट गर्ने बढी बेग्लै हो, त्यसले गर्दा यसको रिजल्ट आइसकेपछि मात्रै त्यसमाथि कमेन्ट गर्ने विषयहरू हुन सक्छ। तर सबभन्दा अहिले हेर्दाखेरि ज्वलन्त के देखिन्छ भने डिफ्रेन्ट स्ट्यान्डर्डहरूमा अभियोगहरू लगाएको देखिन्छ। अब सरसर्ती हेर्दाखेरि तिनवटा स्ट्यान्डर्ड देखिन्छ। पोलिटिकल लेभलको डिसिसन गर्नेलाई उन्मुक्ति छ, त्यो भनेको क्याबिनेट लेभललाई उन्मुक्ति छ।
हजुर
त्यसपछि अरूलाई इन्भल्भ गरेको छ र केही त्योभित्र कुन लेयरको हो अथवा कुन तहको हो, केही तहकोलाई गरिएको छ र कुनै ती सेम तहमा पर्नेलाई एक्जेम्प्टेड गरिएको अथवा त्यसलाई कुनै प्रकारको होला त्यहाँ कानुनको दफामा चाहिँ एउटा ऊ दिएको देखिन्छ, एक्जाम्सन अथवा सपोर्टिभ भएर गएको देखिन्छ।
हजुर,
यो तिनवटा स्ट्यान्डर्ड आफैमा अहिलेको सबै आम मान्छेहरूले गर्ने प्रश्न के हो भनेदेखि यो तिनवटा स्ट्यान्डर्ड कसरी काम भयो भन्ने त्यसमा छ।
तिनवटा स्ट्यान्डर्डमा त यहाँले भन्नुभयो नि।
भित्रको टेक्निकलिटिजहरू होला, भित्र कानुनको व्याख्याहरू होला, अथवा भनौँ न इन्भेस्टिगेसनको सिलसिलामा देखिएको प्रुफहरूको कुराहरू होला, वा इन्भेस्टिगेसनले सपोर्ट गरेको प्रश्न पनि होला।
हजुर,
तर त्यो तिनटै बिचमा जुन स्ट्यान्डर्ड के हो त भन्ने कुरोमा चाहिँ केही प्रश्नहरू देखिराखेको छ भने दोस्रो मेरो आफ्नो दृष्टिकोणमा
जुन प्रश्न आइरहेछ नि त्यो जायज छ, जायज छ।
मेरो आफ्नो दृष्टिकोणमा चाहिँ टपमोस्ट पोलिटिकल लेभललाई जुन प्रकारले भनौँ न क्याबिनेटमा भएको प्राइम मिनिस्टरहरूले भन्नुहोस् न, एक्स प्राइम मिनिस्टरहरूलाई क्लियरली अन ग्राउन्ड अफ यो चाहिँ पोलिसी डिसिजन हो गभर्मेन्टको, त्यसले गर्दा यसलाई छुन सकिँदैन भन्ने जुन देखियो त्यसमा विभिन्न स्टेटमेन्टहरू प्राइम मिनिस्टरहरूको आइराखेको देखिन्छ।
हजुर
त्यति बेला जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हजुर, तिनवटा स्ट्यान्डर्ड जुन देखियो भन्नुभयो नि यहाँले होइन, माथिल्लो तहलाई जुन उन्मुक्ति भनेको छ नि,
अर्को एउटा मैले नबुझेको पोलिटिकल लेयरमा यदि सही कामको जस लिने हो भने, गलत भएको छ भने त्यसको पनि त मोरल रेस्पोन्सिबिलिटी लिनु पर्ला नि त। जनतालाई मोरल रेस्पोन्सिबिलिटी मैले लिएँ भनेर भन्नु पर्दैन र नैतिक जिम्मेवारी अथवा नैतिक जिम्मेवारी या त धेरै त्यो लिगल टर्ममा गएको देखियो पोलिटिकल लेभलको मान्छेहरू।
भनेपछि अहिले अख्तियारलाई यही प्रश्नको जवाफ दिन धौधौ छ होइन उसले?
अब उसले त पोलिटिकल जवाफ दिने त कुरो भएन, टेक्निकलिटिजमा के देखियो त्यो चाहिँ आम मान्छेको क्वेसन छ। अब गाह्रो त्यसको जवाफहरू उहाँसँग होला, किनभनेदेखि जे कुरा एक्जिक्युट गरिएको छ त्यो जवाफ भएर नै गरे होला होइन।
हजुर
त्यो पब्लिकली नआउन्जेलसम्ममा चाहिँ एउटा प्रकारको कन्फ्युजनको अवस्था, शङ्काको अवस्था र पोलिटिकल यदि पावरमा भयो भने केही एक्जाम्सन हुनसक्छ, त्यो रिलेटेड केसहरूले गर्दा होला। त्यसको
हजुर, यो चाहिँ एउटा बिग क्वेसन भयो भन्ने तपाईँको बुझाइ होइन?
यो आम आशंकामा यतिवटा स्ट्यान्डर्डमा किन गरियो भन्ने चाहिँ अब आम मान्छेको आशंका हो।
हजुर डाक्टर त्रिपाठी यसमै, हजुर डाक्टर त्रिपाठी, उहाँले एउटा तिन क्याटेगोरीमा गरिएकोमा प्रश्न उठिरहेको छ, आम नागरिकको जस्तै मेरो पनि त्यस्तै हो भन्ने जुन आशयको छ नि, तपाईँलाई यसले छुन्छ? यो चाहिँ अलिक फरक गर्न नहुने थियो, त्यो इन्भल्भ भएकाहरू सबैलाई तानिनु पर्थ्यो भन्ने लाग्छ?
होइन, एक्ज्याक्टली उहाँ र मेरो कुरा करिब करिब एउटै हो, किनभने कसैलाई पनि त्यो इम्युनिटी दिन मिल्दै मिल्दैन र कन्स्टिट्युसनले राइट टु इक्वालिटी भनेको छ, इक्वल प्रोटेक्सन अफ ल भनेको छ। त्यो भनेको के छ भने कोही यदि ल ब्रेकिङ को कार्यमा इन्भल्भ छ भने त्यो समान रूपमा दण्डित हुनु पर्यो र बाँकी सबैले चाहिँ के छ भने समान रूपमा न्याय पाउनु पर्यो। त्यहाँ चाहिँ के छ भने त्यो पिक एन्ड चुज गर्न पाइँदैन, सेलेक्टिभ जस्टिस गर्न पाइँदैन। यो चाहिँ के छ भने एउटा सेलेक्टिभ जस्टिस हो। एक थरीलाई चाहिँ सेम क्राइममा एक थरीलाई चाहिँ इम्युनिटी दिने, एक थरीलाई मुद्दा चलाउने र त्यहाँ चाहिँ फर्मर प्राइम मिनिस्टरहरू त छँदैछन्, टप ब्युरोक्राट्सहरूले पनि धेरै उन्मुक्ति पाएको छन् र फिर्ता गर्ने नाममा पनि धेरैलाई उन्मुक्ति दिएको छ, जबकि फिर्ता गर्ने कुनै कानुन छैन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन एक्ट छ त्यसमा क्लियरली के भनेको छ भने गैर कानुनी रूपमा आर्जन गरेको कुनै पनि सम्पत्ति त जफ्त हुन्छ, कन्फिस्केट हुन्छ, त्यहाँ फिर्ता गरेर आपराधिक दायित्वबाट कहाँ मुक्ति दिने कुनै पनि त्यस्तो कानुनी व्यवस्था छैन। त्यस कारण के छ भने यो एउटा अख्तियारले जुन मुद्दा चलायो, अब त्यो मुद्दा चलाएको हदसम्म त अब पोजिटिभ भन्नु पर्यो, तर के गर्यो भने एक थरीलाई जुन उन्मुक्ति दिने काम गर्यो त्यसबाट के देखियो भने अख्तियारको जुन एउटा प्रोफेसनलिजम देखिएन। अख्तियार भनेको एउटा कन्स्टिट्युसनल बडी हो, हाई पावर कमिसन हो र यसको एउटा कन्स्टिट्युसनल म्यान्डेट के हो भने यसले अथोरिटीलाई एब्युज गर्नेलाई जो चाहिँ के छ भने सार्वजनिक पद धारण गरेर बसेका छन्, पब्लिक पोजिसन होल्ड गरेर बसेका छन्, यदि उनीहरूले कहीँ कतैबाट पब्लिक अथोरिटीलाई एब्युज गर्यो भने र आफूलाई गैर कानुनी लाभ र स्टेटलाई गैर कानुनी हानि पुर्यायो भने त्यसको इन्भेस्टिगेसन गर्ने र त्यसको अभियोजन गर्ने, यो चाहिँ अख्तियारको कन्स्टिट्युसनल म्यान्डेट हो, कन्स्टिट्युसनल ड्युटी हो। यो ड्युटीलाई चाहिँ के छ भने अख्तियारले न्यूनीकरण गर्न पाउँदैन र त्यहाँ पिक एन्ड चुज पनि गर्न पाइँदैन, त्यहाँ चाहिँ यो व्यक्ति सत्तारूढ दलको हो भनेर त्यसलाई उन्मुक्ति पनि दिन पाइँदैन।
भनेपछि यसमा विभेद छ भनेको चाहिँ प्रश्न देखिया हो।
एकदम क्लियरली के थियो भने त्यहाँ चाहिँ एउटा सेलेक्टिभ जस्टिस देखियो, पिक एन्ड चुज देखियो र जसमा के हो भने अख्तियारको चाहिँ र होइन गम्भीर त्रुटिपूर्ण पनि छ, बदनियतपूर्ण छ, बदनियतपूर्ण छ।
हजुर, भनेपछि यो चाहिँ के त्रुटि हो, त्रुटिपूर्ण हो यो उसो यसमै है? हजुर
त्रुटि त कस्तो कहिलेकाहीँ के हुन्छ भने मिस्टेक र चाहिँ के छ भने bad faith is a two different thing.
हजुर
Crime र मिस्टेक भनेको दुईवटा फरक। तपाईँको के छ भने अख्तियारले आफ्नो म्यान्डेटलाई, आफ्नो कन्स्टिट्युसनल अथोरिटीलाई जसरी आज चाहिँ दीप बस्नेतमाथि मुद्दा चल्यो नि, र अहिले पनि के छ भने अहिलेको तपाईँले संहिता हेर्नु हो भने त्यहाँ एउटा दफा छ, दफा 99, त्यसले के भन्छ भने कुनै पनि एउटा इन्भेस्टिगेटिङ अथोरिटीले यदि बदनियतपूर्ण तरिकाले अनुसन्धान गर्दछ र कसैलाई उन्मुक्ति प्रदान गर्छ, कसैलाई चाहिँ उम्काउने हिसाबले चाहिँ के छ भने प्रमाणहरूको सङ्कलन गर्छ र कसैलाई चाहिँ के छ भने अननेसेसरी फसाउने हिसाबले गर्दछ र यदि इन्भेस्टिगेटिङ अथोरिटीको तर्फबाट कुनै एउटा ब्याड फेथ देखिन्छ भने, मिसकन्डक्ट देखिन्छ भने त्यो पनि इक्वली लाइबल हुन्छ।
हजुर भनेपछि यहाँको अहिले निष्कर्ष भनेको चाहिँ यो त्रुटिपूर्ण मात्र होइन, यसमा बदनियत नै गम्भीर बदनियत देखिन्छ।
गम्भीर बदनियत, गम्भीर बदनियत, गम्भीर बदनियत
यो भनेको चाहिँ अख्तियारको कि सरकारको, स्पष्ट पारिदिनुहोस् न।
होइन, सरकारको भन्दा पनि सरकारले चाहिँ पर्दा पछाडि रोल प्ले गर्यो होला, तर के छ भने त्यो अथोरिटी, कन्स्टिट्युसनले अथोरिटी दिएको त अख्तियारलाई हो नि,
हजुर हजुर, यसमा प्रहरीको चाहिँ भूमिका रहन्छ कि रहँदैन?
होइन? प्रहरीको भूमिका हुँदैन, प्रहरी होइन।
सुरुका दिनहरूमा इन्भेस्टिगेसन त प्रहरी पनि छ नि, जस्तो सिआइबीले सुरुदेखि इन्भेस्टिगेसन गरेको छ,
यसमा चाहिँ के छ भने यो चाहिँ अहिले यो होइन, त्यो सिआइबीको चाहिँ अर्को अनुसन्धान हुँदैछ,
बेग्लै पार्ट हो, बेग्लै पार्ट।
अर्को रिपोर्ट त छ नै, तर सरकारको मातहतमा त सेयरिङ त हुन्छ नि, हाम्रो रिपोर्टमा यस्तो आयो, अख्तियारको के आयो, कम्बाइन यसरी जाउँ भन्ने त हुन्छ नि।
अर्को रिपोर्ट छँदैछ त्यसमा। हो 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 होइन, त्यो होइन, त्यो हुन्छ। यसमा यस्तो छ कि यो अख्तियारको चाहिँ के छ भने किन सिर्जना गरियो भने corruption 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 at high places होइन।
भनेपछि अहिले प्रहरीलाई जोड्न मिल्दैन, अख्तियार मात्र होइन। हजुर
हाई प्लेसमा गरिएको जुन करप्सन छ, मिसयुज अफ पावर छ, एब्युज अफ अथोरिटी छ, त्यसको लागि चाहिँ के हो भने यो अख्तियारको सृजना भएको हो।
हजुर, म यसमा एउटा क्लियर हुन खोजौँ डाक्टर साहब, हजुर एउटा क्लियर हुन खोजौँ।
र सिआइबी भनेको चाहिँ के छ भने रेगुलर पुलिसिङ एक्ट हो, पुलिसिङ प्रोसेस हो।
अख्तियार जुन केस भयो बालुवाटार प्रसङ्ग व्यापक चर्चामा आइसकेपछि छुट्टा छुट्टै निकायहरूले आफ्नो ढङ्गले अनुसन्धान गरे, त्यहाँ सिआइबी पनि पर्यो, सरकारको गृह मन्त्रालय थ्रु अरू अरू निकायले पनि गर्यो, अख्तियारले छुट्टै गर्यो होइन।
हजुर हजुर हजुर।
तर त्यसका बावजुद पनि सिआइबीले जुन रिपोर्ट जुन चाहिँ अध्ययन गरिरह्यो, अनुसन्धान गर्यो, त्यो त रिपोर्ट ल्याएन, उसले गृह मन्त्रालयमा दियो। गृह मन्त्रालय सार्वजनिक नगरिनु तर गृह मन्त्रालयमा दिनु भनेपछि तपाईँको बदनियत त त्यहाँ जोडिन सक्छ नि त। उसले गृह मन्त्रालयमा दिन साथै गृहमन्त्रीले चाहिँ ल यस्तो आछ भनेर अख्तियारमा निर्देशन दिएर त्यो अनुसारको चाहिँ हुनसक्छ कि एउटा आशंका।
होइन, त्यसमा म एउटा कुरा के भन्छु भने सिआइबीको पावर चाहिँ व्यापक छ। सिआइबी चाहिँ के छ भने एउटा रेगुलर पुलिस हो। त्यसले चाहिँ के छ भने कुनै पनि किसिमको क्राइमलाई इन्भेस्टिगेट गर्ने त्यो क्षमता राख्दछ। वेयरएज के छ भने अख्तियार भनेको चाहिँ के हो भने एउटा कन्स्टिट्युसनल बडी हो र यसले केमा कन्सन्ट्रेट गर्छ भने अथोरिटीमा बसेको अथोरिटी होल्डरले पावरको मिसयुज गरेको छ कि छैन, एब्युज गरेको छ कि छैन, त्यो पार्टमा मात्रै हेर्ने हो। त्यस कारण के छ भने सिआइबीको या त्यो एउटा रेगुलर पुलिस हो, त्यसको चाहिँ त्यसको व्यापक छ, त्यो अरू व्यक्तिमाथि पनि।
हजुर, यसमा बुझ्यो, प्रहरी यसमा जोडिएन भन्ने कुरा भयो। सुवेदीज्यू, यहाँलाई के लाग्छ, प्रहरीको रिपोर्ट सार्वजनिक नगरिनु तर रिपोर्ट अनुसन्धान चाहिँ प्रक्रिया चाहिँ पुरा भइसक्नु, रिपोर्ट गृह मन्त्रालयमा बुझाइसकेपछिको अवस्थामा अख्तियारले 175 विरुद्ध मुद्दा दायर गरेको छ, यसमा प्रहरीको इन्भल्भमेन्ट देखिन्छ या देखिँदैन?
हजुर हजुर, अनि दुईवटा फरक पार्ट हो।
फरक त फरकै हो,
इन्भेस्टिगेसन अख्तियारको अघि दिनेशजीले भनिसक्नुभयो, अथोरिटी एब्युज के छ अथवा त्यसमा करप्ट प्र्याक्टिसमा को को इन्भल्भ छन् अख्तियार प्राप्त मान्छेहरू अथवा त्यसलाई सपोर्ट कसले गर्यो भन्ने कुरा उसले हेर्ने भयो भने यो क्रिमिनल इन्भल्भमेन्टहरू के छ, फ्रड पेपरहरू के होला, ठगी होला, यसको डेफिनेसन फेरि बेग्लै प्रकारले जान्छ। त्यसले गर्दा मलाई लाग्छ त्यो पार्टको इन्भेस्टिगेसन एउटा एक्सटेन्टमा तपाईँको साइड बाई साइड गए तापनि आफ्नो आफ्नो दायरा छ। यसले क्रिमिनल लायबिलिटी सिर्जना गर्छ सिआइबीको इन्भेस्टिगेसनमा, त्यसमा अथोरिटी एब्युजको लायबिलिटीहरू सिर्जना हुन्छ।
एक्ज्याक्टली।
अब मोस्ट प्रोबब्ली मलाई लाग्छ यो एउटै ऊबाट सुरुवात भए तापनि एउटै प्रकारको एक्ट पनि कुनै चाहिँ क्राइममा कन्भर्ट हुन्छ, कुनै चाहिँ अथोरिटी एब्युजमा कन्भर्ट हुन्छ। त्यसका आफ्ना डिमार्केसन लले सिर्जना गर्छ र definitely Akhtiyar is a constitutional bigger body, उसको हेर्ने ऊहरू स्पेसहरू र ऊहरू लेयरहरू बढी फरक छ भने यता क्राइमको लायबिलिटी के सिर्जना हुन्छ भन्ने कुरा सिआइबीले हेर्ने हो।
अन्तर सम्बन्ध रहन्छ या रहन्न? अलिकति छोटकरीमा बुझ्नु त,
अनि यस्तो अन्तर सम्बन्ध भन्नाले तपाईँको त्यो कामको सिलसिलामा भएको जस्तो फ्रड डकुमेन्टहरू तयार गरेर गएको छ भने त त्यो कुरो त उसले त इन्फर्म त गरिदिनु पऱ्यो नि, these are the fraud documents भनेपछि उसले पनि फ्रड डकुमेन्ट तयार गर्नु भनेको त तपाईँको अथोरिटीमा बसेको मान्छेले, पोजिसनमा बसेको मान्छेले फ्रड डकुमेन्ट तयार गर्छ भने त्यो फ्रडको काम त क्रिमिनल केस भयो र साइड बाई साइड त्यसले त अख्तियारको ऊ पनि पेरिमिटरलाई पनि त छोयो नि त।
सपोर्टिङ रोल हुन्छ कि हुँदैन? हजुर, उसमा यसलाई यसरी निष्कर्षमा यसरी बुझ्दा के हुन्छ?
त्यसो भएर तर के भने यसले यसलाई इफेक्ट गर्छ, उसले उसलाई इफेक्ट, इन्भेस्टिगेसनका पार्टहरू एक अर्काले त्यसलाई कम्प्लिमेन्ट्री रूपमा लिन सक्छन्।
निष्कर्षमा यसरी बुझ्दा के हुन्छ? हजुर, मैले यहीँ जोड्न खोजेँ, जस्तो अनुसन्धान विभाग छ, राष्ट्रिय अनुसन्धान विभाग छ होइन, राष्ट्रिय सतर्कता केन्द्र छ, गृह मन्त्रालय छ, प्रहरी सङ्गठन छ, त्योभित्र सिआइबी छ र अख्तियार छुट्टै छ, यो सबै सरकारी अङ्ग नै भयो होइन।
हजुर हजुर।
जस्तो सहकारी त हुनसक्छ नि, समन्वय त हुनसक्छ नि, जस्तो क्राइम भइसक्यो भन्नासाथै सहकारी गरेर चाहिँ उनीहरू सबै सहमत भए, सबैले आफ्नो ठाउँबाट गरेको अनुसन्धानहरू एकमुष्ट राखे र अब यसरी जाउँ भनेर चाहिँ ती सबै अङ्गहरूले चाहिँ अख्तियारलाई एउटा मार्ग चाहिँ प्रशस्त गरिदिए अनि देखिने गरी चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। त्यसपछि 175 विरुद्धको यो सार्वजनिक भयो भनेर बुझ्दा के हुन्छ?
अनि यसो पहिलो त के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारी निकाय होइन, यो कन्स्टिट्युसनल बडी हो, यसलाई गभर्मेन्टको फ्रेमभित्र राख्नु मिल्दैन। वेयरएज गभर्मेन्टसँग यसले कोलाबोरेसनमा काम गर्छ पनि।
पदाधिकारी त सरकारले नै नियुक्त गर्छ।
नियुक्त गरे तापनि नियुक्त हुने बित्तिकै त उसको फङ्सन, उसको टाइटल, उसको अधिकार, उसको इम्युनिटीहरू त फरक भएर जान्छ। नियुक्त गरे तापनि तपाईँ हामी सबै एउटै बाबुआमाले जन्माए पनि कोही प्रधानमन्त्री हुन्छ, कोही कोही हुन्छ, कोही के हुन्छ नि त। अब that is the division in fact. त्यसले गर्दा मैले भन्न खोजेको भने that is a constitutional body भनेर हेरेको हुनाले अपेक्षा मान्छेको बढी भयो, यसले हरेकलाई हेर्न सक्छ, हरेक आफ्नो दायित्व निर्वाहमा सरकारको प्रभावमा आउँदैन, सरकारको फेभरमा जाँदैन, अम्बुड्सम्यानको हिसाबले एउटा बेग्लै बडीको हिसाबले गर्न सक्छ भन्ने अपेक्षा गर्ने कारण चाहिँ त्यो हो। त्यसले गर्दा त्यसलाई कन्स्टिट्युसनल बडी भनेर राखौँ, मान्नु पर्यो। र अब अरू पार्टहरू चाहिँ गभर्मेन्टको पार्टहरू भए तपाईँले जुन कुरा भन्नुभयो।
हजुर,
र मलाई लाग्छ अख्तियारको कुनै कानुनी प्रोभिजनमा व्यवस्था छ कि गभर्मेन्टको यो इन्भेस्टिगेसन एजेन्सीहरूले उसलाई चाहेको खण्डमा, आवश्यक परेको खण्डमा, उसले निर्देश गरेको खण्डमा चाहिँ उसको इन्भेस्टिगेसनलाई सपोर्ट, टेक्निकल्ली सपोर्ट गर्नुपर्छ भन्ने कतै प्रोभिजन भएको हुनाले त्यो दायित्वबाट त मुक्त हुन सक्ने कुरो भएन।
हजुर डाक्टर त्रिपाठी,
तर लायबिलिटी जुन सृजना हुन्छ त्यो लायबिलिटीहरू चाहिँ फरक फरक प्रकारको हो भन्ने मेरो भन्ने।
हजुर हस् डाक्टर त्रिपाठी, अब यसमा त्रुटिपूर्ण मात्रै छैन, बदनियत र त्यसमा बदनियतमा पनि गम्भीर प्रकृतिको बदनियत देखिन्छ भनेर यहाँको बुझाइ छ होइन? यही बुझाइलाई लिएर हो या किन सर्वोच्च अदालतमा अहिले फरक फरक मुद्दाहरू दायर भएको छ? अख्तियारले विशेष अदालतमा 175 जना विरुद्ध मुद्दा दायर गरेपछि केही वरिष्ठ अधिवक्ताहरू नै गएर सर्वोच्चमा मुद्दा दायर गरेका छन्। यसमा 175 मात्र होइन, त्योभन्दा बढी अरू छुटेकालाई पनि कारवाही गरी पाऊँ भनेर मुद्दा दायर गरेको छ। एकजना न्यायाधीशले म त्यसमा संलग्न थिएन, त्यसकारण मलाई त्यसमा कारवाही नगरी पाऊँ भनेर फेरि अर्को मुद्दा परेको देखिन्छ होइन? अर्को थरीले फेरि यो त्रुटिपूर्ण छ, यसलाई सुधार्नुपर्छ भनेर पनि छुट्टा छुट्टै मुद्दाहरू परिरहेको अवस्था छ। यो छुट्टा छुट्टै मुद्दा परिरहेको सन्दर्भमा अब यो अख्तियारको यो 175 प्रकरण स्मुथली अगाडि बढ्छ या चाहिँ यसमा राजनीतिक ब्रेक लाग्न सक्छ? कानुनको आँखाले के भन्छ?
होइन, यसमा यस्तो छ, अब अहिले जुन 175 को बारेमा जुन मुद्दा चलेको छ, अब त्यो चाहिँ क्वास हुँदैन, त्यो चाहिँ सर्वोच्च अदालतले पनि त्यसलाई क्वास गर्दैन। र विशेष अदालतले अब त्यसमा के गर्छ भने प्रति व्यक्ति प्रमाणहरू के छ, जुन 175 जना व्यक्तिहरू छन् तिनीहरूको प्रति व्यक्ति इन्भल्भमेन्ट के छ, प्रति व्यक्ति प्रमाण के छ। अब गोसारा रूपमा चाहिँ के छ भने भनेर हुँदैन, त्यहाँ चाहिँ के हो भने यो क्रिमिनल जुन लाइबिलिटी हुन्छ त्यो चाहिँ क्लियर ब्रिच अफ ल हुनुपर्छ, उसको ब्याड फेथ देखिनुपर्छ र एब्युज अफ अथोरिटी भएको देखिनुपर्छ। त्यसकारण अब अहिले जस जसमाथि चाहिँ प्रोसिक्युट गरिएको छ ती जम्मै दोषी ठहरिन्छन् भन्ने पनि छैन। त्यो चाहिँ इन्डिपेन्डेन्ट कोर्टले, एउटा कम्पिटेन्ट कोर्टले त्यो चाहिँ फैसला गर्ने कुरा हो। भोलि त्यो कुरा सर्वोच्च अदालतसम्म पनि पुग्ला। अब खालि के छ भने अब रिट जुरिडिक्सनबाट अदालतले हेर्ने भनेको चाहिँ के हो भने जुन एउटा प्राइमा फेसी रूपमा यदि कुनै गम्भीर त्रुटि छ प्राइमा फेसी रूपमा, जसो भन्नुहोस् अब नीतिगत निर्णय भन्यो, के यो नीतिगत निर्णय हो त भन्ने कुराको चाहिँ व्याख्या अदालतले सर्वोच्च अदालतले गर्न सक्छ। र के एउटा चाहिँ एउटा स्टेटलाई हानि पुर्याउने काम प्राइम मिनिस्टर लेभलको या क्याबिनेट लेभलले गर्छ भने त्यसलाई के नीतिगत निर्णय भनेर त्यसलाई कुनै उन्मुक्ति दिन सकिन्छ? अब यो चाहिँ यसको व्याख्या गर्न सक्छ। जस्तो हाम्रो भनाइ के छ भने यो चाहिँ कानुनको गम्भीर व्याख्या हो, त्यो उन्मुक्ति दिनु, त्यो उन्मुक्ति कसैले पनि दिन मिल्दैन। जस्तो भन्नुहोस् न अहिले साउथ कोरियाको प्रेसिडेन्टै जेलमा छन्, त्यहाँ immunity you ever हो, exactly you ever so high but law is always above you भन्छ कि।
विश्वका धेरै उदाहरण छन् जहाँ प्रधानमन्त्री र राष्ट्रपति भइसकेकाहरू कारवाहीमा परेका छन्।
रुल अफ ल भनेको चाहिँ के छ भने रुल अफ लको फङ्सन चाहिँ के छ भने त्यो पिक एन्ड चुज गर्न पाइँदैन, बदनियतपूर्ण तरिकाले चाहिँ प्रयोग गर्न पाइँदैन, असमान प्रयोग गर्न पाइँदैन र एउटा पावरको चाहिँ के छ भने एउटा ट्रान्सपरेन्ट एक्सर्साइज अफ पावर मात्रै हुनसक्छ, एकाउन्टेबल एक्सर्साइज अफ पावर मात्रै हुनसक्छ। बिङ अ कन्स्टिट्युसनल बडी अख्तियार पनि चाहिँ के छ भने त्यो आन्सरेबल छ, उसले चाहिँ के छ भने यत्रो हेर्नुहोस् यो त एउटा कन्स्टिट्युसनल बडी भनेको के छ भने यो सरकारको मातहतको निकाय होइन, यो प्राइम मिनिस्टरले पनि नियुक्त गरेको होइन, यो त संवैधानिक परिषदद्वारा नियुक्त भएका हुन्। त्यसमा चाहिँ के छ भने सुप्रिम कोर्टको चिफ जस्टिस इन्भल्भ हुन्छ यो प्रोसेसमा, यसमा चाहिँ के छ भने अपोजिसन दलको नेता इन्भल्भ हुन्छ, सभामुख इन्भल्भ हुन्छ र एउटा चाहिँ राष्ट्रिय सहमतिको आधारमा मात्रै त्यो पदमा चाहिँ के छ भने नियुक्ति हुन्छ।
हजुर,
र त्यसपछि के छ भने त्यसलाई पदमुक्त गर्नको लागि पनि त्यो महाभियोगको प्रक्रियाद्वारा मात्रै पदमुक्त हुन सक्छ।
त्यसकारण अख्तियारको प्रक्रिया अगाडि बढ्छ, रोकिँदैन भन्ने जिस्ट यतिमा बुझौँ है।
भन्दाखेरि के छ भने हो त्यो त होइन, त्यो त रोक्नै पाइँदैन।
हजुर,
तर अब के हो भने जस्तो केही थप व्यक्तिहरू छन् जसलाई चाहिँ के छ भने एक्जाम्सन दिएको छ, अरू पनि नामहरू आएको छ, चिफ सेक्रेटरीको नाम होला सक्छ र त्यसमा चाहिँ के छ भने त्यसको बारेमा पूरक चाहिँ के छ भने अभियोग पनि आउन सक्छ र आउनु पनि पर्छ, किनभने यो चाहिँ के छ भने यो डे लाइटमा हाँकाहाँकी चाहिँ के छ भने आज हेर्नुहोस् अख्तियारको जुन क्रेडिबिलिटी हो नि, पब्लिक क्रेडिबिलिटी हो नि, यसको बारेमा ठुलो प्रश्न चिन्ह उठिरहेको छ।
त्यो प्रतिवादी थपिन चाहिँ सक्छ होइन? हजुर, यसमा फेरि हामी फेरि कुरा गर्छौँ सर। हजुर, अहिले सुवेदीज्यूले पनि त्यही भन्नुभएको छ।
एक्ज्याक्टली यस्तो इन्स्टिट्युसन जबसम्म पिपुलको ट्रस्ट इन्जोय गर्दैन तबसम्म यो फङ्सनै गर्न सक्दैन।
हजुर, यसमा यही रोकौँ। अब अलिकति प्रहरीसँग जोडौँ। प्रहरी सङ्गठन जप्रति आम जनताको अपार विश्वास छ, अगाध माया पनि छ होइन? यति ठुलो सङ्गठनमाथि अहिले भर्खरै नयाँ नेतृत्व आएको छ, ठाकुर ज्ञवालीको नेतृत्वमा प्रहरीले नयाँ नेतृत्व पाएको छ, जुन थोरै समयको 5 महिनाको अवधि छ होइन? अब यही बालुवाटारकै प्रकरणलाई जोड्दाखेरि हेर्दाखेरि अब गृह मन्त्रालयले प्रहरीको सिआइबीलाई चाहिँ एउटा पत्र पठाइसकेको भनेर समाचार आएको छ, ठगी र कृत्यको मुद्दा चलाउने गरेर जाहेरी दिएको छ। अब के हुन्छ भन्ने चासो छ जनताको। अब प्रहरी सङ्गठन यसमा कसरी अगाडि बढ्ला, के अनुमान गर्न सकिन्छ?
होइन, अब एउटा त पहिले फर्स्ट इन्फर्मेसन रिपोर्ट अथवा एउटा त यसरी हेर्नु पर्यो, केही इन्भेस्टिगेसनको केही पार्टहरू कम्प्लिट पनि भइसकेका देखिन्छ।
हजुर,
मिडिया रिपोर्टमा हेर्ने हो भने अब एक्चुअली त भित्रको थाहा छैन, तर डेफिनेटली एउटा प्रकारले सिआइबीले कुनै म्यान्डेट पायो, त्यो म्यान्डेट अन्तर्गत केही इन्भेस्टिगेसनहरू गरेको छ र अब त्यसको आधारमा उसले इन्फर्म गर्यो, रिपोर्ट गर्यो टु होम मिनिस्ट्रीलाई।
सरकारलाई।
हजुर, र होम मिनिस्ट्रीले अब त्यसमा एउटा भिक्टिमको पार्टमा गभर्मेन्ट होम मिनिस्ट्रीको एउटा चाहिँ भिक्टिमको पार्टमा देखियो, भिक्टिमाइज भयो भनौँ, गभर्मेन्ट प्रपर्टी जुन चाहिँ उसको अपहोल्ड गर्नुपर्ने प्रपर्टी कसैले हिनामिना गरिदियो भनौँ, त्यसले गर्दा अब निर्देश दिएको छ भने एउटा स्वाभाविक यो यस्तो प्रक्रियामा जे चाहिँ तपाईँको लले फलो गर्छ, लको रुल जे फलो हुन्छ त्यही फलो हुन्छ। यसमा प्रक्रिया प्रोसेसहरू जे जे हो जुन चाहिँ तय गरेको निश्चित छ यस्तो ठगी र उसमा चाहिँ गर्नुपर्ने त्यो प्रक्रियामा फलो गर्छ।
हजुर,
अब यो त क्रिमिनल टाइपको केसेस भयो, त्यसले गर्दाखेरि त्यसको निर्धारित स्टेप्सहरू छ, त्यो प्रक्रियामा जाला भनेर चाहिँ अनुमान गर्न सकिन्छ।
अलिकति भनौँ त, अब ठाकुर प्रसाद ज्ञवाली जो अहिले प्रहरीको महानिरीक्षक हुनुहुन्छ, उहाँलाई प्रहरी सङ्गठनभित्र हेर्दाखेरि एउटा निष्पक्ष निष्कलङ्कित प्रहरी अधिकृतको रूपमा पनि लिइँदो रहेछ होइन?
हजुर,
अब यो बालुवाटार प्रकरण एउटा प्रतिनिधि एउटा घटना मात्रै भयो होइन, त्यस्ता धेरै भ्रष्टाचारका केसहरू छन्, त्यो पछि बाहिर आउला।
घटना भयो।
अहिले हामी यही बालुवाटारको केसमा गर्दाखेरि यो केसलाई चाहिँ टुङ्गोमा पुर्याउन र अपराधी भनेर अनुसन्धानबाट आइसकेकाहरूलाई चाहिँ कानुनको कठघराबाट सिधै जेलको कुनामा पुर्याउन चाहिँ अब प्रहरी सङ्गठनको भूमिका प्रत्यक्ष या अप्रत्यक्ष हुन सक्छ या सक्दैन?
डेफिनेटली अब तपाईँको त्यो जुन चाहिँ क्रिमिनल लायबिलिटी सिर्जना हुने कुराहरू छ त्यसमा त प्रत्यक्ष भूमिका नै भयो नि। सिआइबी एक त आफैमा पनि कम्पिटेन्ट बडी हो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो भनेर यो आफै कम्पिटेन्ट, यसको केही नियमहरूले यसलाई स्ट्रेन्थेन गरेको छ।
हजुर, यही केसमा प्रहरीको छवि कहीँ धुलमुलिन्छ कि भन्ने आशंका त्यस्तो रहन्छ?
अहिले नै किन नगरिहालौँ, तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यही सिलसिलामा अहिले पुलिस एकदमै police as a whole system 70 वर्षको हाम्रो हिस्ट्री छ, पुलिसको फर्मल हिस्ट्री छ। औपचारिक रूपमा नेपालमा प्रहरी व्यवस्था सुरु भइसकेपछिको 70 वर्षको इतिहास छ, अनौपचारिक प्रहरीको इतिहास 100 वर्षको भन्दा बढी छ। यो जुन प्रहरी व्यवस्था थियो यो पिरियडहरूमा थुप्रै शासन प्रणालीहरू चेन्ज भए, रेजिम चेन्ज भए, तर प्रहरी व्यवस्था जुन छ नेपालको प्रहरी प्रणाली चेन्ज भएको थिएन। अब यो अहिले ठाकुर ज्ञवालीको ठ्याक्कै पिरियडमा ऊ कस्तो अवस्थामा हो भने यो पुलिसलाई डिसमेन्टल गरेर अर्को पुलिस प्रणालीमा जाने अवस्थामा उनको उपस्थिति, उहाँको उपस्थिति छ। भन्नुको मतलब तपाईँले हामी सङ्घीय प्रहरी प्रणालीमा जाँदैछौँ, त्यो भनेको 70 वर्षको हाम्रो इस्टाब्लिस पुलिस प्रणाली चाहिँ डिसमेन्टल हुन्छ, नयाँ प्रकारको क्रिएसनमा जान्छ। भर्खरै सामान्य राष्ट्रपतिबाट दुईटा एक्टहरू पनि साइन भइसकेका छ, जसले एउटा पुलिसलाई स्टेटमा समायोजन गर्ने र अर्को चाहिँ प्रदेश पुलिस र सेन्ट्रल पुलिसले सङ्घीय प्रहरीले एक आपसमा कसरी कार्य सञ्चालन गर्छन् र समन्वयन गर्छन् भन्ने कुराको ल पनि आइसकेको छ।
हजुर
र यसको रिसेन्ट नै तपाईँको अब नयाँ प्रणालीमा जान्छ।
हजुर, यो केसमा
अब त्यो नयाँ प्रणालीमा जाँदै गर्दा ट्रान्जिसन फेजमा यो चिजहरूलाई के असर गर्छ, के प्रकारको तपाईँको
यस्ता केसहरूले असर गर्न सक्छ कि भन्ने हो,
फङ्सनिङ, तपाईँको होल सिस्टमै एउटा ट्रान्सफर्मेसनमा जाँदैछ भने त गर्ने भयो नि त। यो जग्गा पनि त अहिले जुन कुरा गरिरहेको छौँ हामी, कुनै बेलामा त त्यो दिइएको जग्गा हो, त्यसपछि फेरि जफत भयो, जफतको इन्टरप्रिटेसनहरू अनेक भयो भने जब जे कुरा भएको छ ट्रान्जिसनको फेजहरूमा भइरहेछ नि त। त्यसको ट्रान्जिसन फेज भनेको त जहिले पनि के भने म्यानिपुलेटिभ हुन सक्ने वा प्रपरली त्यो guidance properly channel law has to take its course भने जस्तो नहुने अवस्थाहरू पनि हुन्छ। त्यही भएर अब त्यो ट्रान्सफर्मेसनले अथवा त्यो डिसमेन्टल गरेर अर्को सिस्टममा जाँदाखेरि यो त छिटै हुनुपर्ने छ, 3-4 महिनाभित्र, अझ तपाईँले भनिहाल्नु 5 वर्ष 5 महिनाको पिरियडभित्रमा त्यो सकाइसक्नुपर्ने भन्नाले उसको त मेजर दायित्व के छ, पुलिसको प्रणालीले ट्रान्सफर्म गर्ने दायित्वमा अहिलेको आइजी साहब बसिरहेछ।
यसमा म अझ क्लियर हुन चाहन्छु।
त्यसले के गर्छ त्यो कुरा चाहिँ अर्को कुरा, अर्को पार्ट हो, अर्को डिस्कसनको पार्ट हो त्यो।
डाक्टर त्रिपाठी, अब यो एउटा ठुलो घटना छ, उच्च पदस्थ नेतादेखि लिएर उच्च पदस्थ पूर्व कर्मचारीहरू संलग्न भएको देखिन्छ, यसमा कतिपय बहालवाला पनि देखिनु भएको छ होइन? पुलिस सङ्गठनको लागि अहिलेको महानिरीक्षक ठाकुर ज्ञवालीको लागि यो बालुवाटार घटना एउटा परीक्षणको घडी हुन सक्छ?
होइन, बालुवाटारको घटना पनि हुनसक्छ, तर वास्तवमा के छ भने अहिले नेपालमा एउटा चाहिँ पुलिसिङ जुन सिस्टम छ हाम्रो, किनभने कुनै पनि डेमोक्रेटिक सोसाइटीको लागि पुलिस भनेको एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन हो र कुनै पनि मुलुकमा एउटा रुल अफ लको फङ्सनिङको लागि, त्यसको मेन्टेनेन्सको लागि, इम्प्युनिटीलाई एन्ड गर्नको लागि र एउटा चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नको लागि एउटा efficient, credible, non politicise police चाहिन्छ। अहिले नेपालको पुलिसिङ सिस्टमको छ होइन, तर होइन अहिले प्रब्लम के छ भने म भनिदिउँ पहिलो होइन निष्पक्ष होइन, त्यो एउटा कुरा के छ भने एउटा
होइन, कस्तो पुलिस सङ्गठन चाहिन्छ आफ्नो ठाउँमा छ। मैले अहिले जोड्न खोजेको के भन्दाखेरि प्रहरी सङ्गठनको भूमिका चाहिँ निष्पक्ष रहन्छ कि रहँदैन, फेरि प्रमाण लुकाउनलाई फेरि त्यहाँ भूमिका अर्को अप्रत्यक्ष रहन सक्छ कि सक्दैन, अथवा अदालतले पक्राउ गर भनेको व्यक्तिलाई फेरि फरार सूचीमा राखेर ऊ मुखदर्शक बन्छ कि भन्ने आशंका।
हो एउटा हो एक्ज्याक्टली जस्तो एक्ज्याक्टली के हो भने जस्तो नेपालको प्रहरी सिस्टम हेभिली पोलिटिसाइज भएको छ, स्टेटका सबै इन्स्टिट्युसनहरू पोलिटिसाइज भएका छन्, त्यसमा पनि के छ भने प्रहरी पनि हेभिली पोलिटिसाइज भएको छ। हामीले देख्यौँ नि आइजिपीको नियुक्तिमै चाहिँ के छ भने चलखेलहरू देख्यौँ नि होइन।
हामी बालुवाटार जग्गामै जोडेर कुरा गरौँ त, जो
बालुवाटार जग्गा पनि एउटा चाहिँ के छ भने एउटा it speaks volumes.
अख्तियारलाई जोडेर।
हाम्रो हेर्नुहोस् बालुवाटार जग्गा त एउटा यस्तो इस्यु हो जसले के देखाउँछ भने एउटा माफियाले अन्डरवर्ल्डको व्यक्तिले चाह्यो भने हाम्रो इन्टायर क्याबिनेटलाई चाहिँ मेनिपुलेट गर्न सक्दो रहेछ, डिक्टेट गर्न सक्दो रहेछ, त्यहाँबाट आफूले चाहेको निर्णय लिन सक्दो रहेछ। योभन्दा खतरनाक अर्को कुरा के हुनसक्छ, योभन्दा डरलाग्दो कुरा के हुनसक्छ कि एउटा चाहिँ के छ भने माफियाले अन्डरवर्ल्डको व्यक्तिहरूले गएर चाहिँ क्याबिनेटबाट आफूले चाहेकै जस्तो सारा डिसिसनहरू गराउन सक्छन् र यत्रो वर्षसम्म के छ भने एउटा इम्प्युनिटी पनि प्राप्त हुन सक्दो रहेछ। भन्दाखेरि के छ भने हाम्रो स्टेट त वास्तवमा के छ भने एउटा कोल्याप्सको स्टेजमा हो नि, जहाँ चाहिँ के छ भने स्टेटका हरेक इन्स्टिट्युसन्सहरू हाइजेक भएका छन्, स्टेटै हाइजेक भएको छ नि। र वास्तवमा के छ भने र अहिले चाहिँ के छ भने फेरि त्यसलाई पोलिसी डिसिजन भनेर त्यसलाई उन्मुक्ति दिने काम पनि गर्दैछ। एउटा अख्तियार जस्तो इन्स्टिट्युसन जो कन्स्टिट्युसनल बडी हो, आज त्यो पनि प्रयोग भएको छ। आज चाहिँ के छ भने सत्तारूढ दलको चाहिँ के छ भने स्टुजको रूपमा, त्यसको इन्स्ट्रुमेन्टको रूपमा काम गर्न मिल्छ। वास्तवमा के छ भने हामीलाई त नन पोलिटिसाइज इन्स्टिट्युसन चाहियो नि। कोर्ट त्यस्तै पोलिटिसाइज भएको छ, जुडिसियरी पोलिटिसाइज भयो, पुलिस पोलिटिसाइज भयो, अब सेनामै पनि के छ भने चलखल भइरहेको देखिन्छ। भन्दाखेरि के छ भने र एउटा कुनै पनि पोस्ट कन्फ्लिक्ट सोसाइटीमा एउटा मेजर एजेन्डा के हुन्छ भने एउटा यो सेक्युरिटी सेक्टरको रिफर्मको कुरा। किनभने के हो भने द्वन्द्वको दौरानमा चाहिँ के छ भने धेरै एब्युजहरू भयो, स्टेटबाट पनि भयो, नन स्टेट एक्टरहरूबाट पनि भयो, र एउटा चाहिँ इन्स्टिट्युसनलाई एउटा प्रोफेसनल बनाउने कुरा च्यालेन्ज थियो नि। स्टेट त अलमोस्ट कोल्याप्स भएको थियो नि कन्फ्लिक्टको दौरानमा। अहिले त्यसपछि हामीले चाहिँ कुन चाहिँ एउटा म्यासिभ एजेन्डा ल्यायौँ सेक्युरिटी सेक्टर रिफर्मको, केही पनि ल्याउन सकेनौँ नि। र एउटा कुरा के छ भने कुनै पनि एउटा डेमोक्रेसीमा के हुन्छ भने स्टेट यो सिभिलियन र पुलिसको बिचमा चाहिँ के छ भने एउटा हार्मोनियस रिलेसन चाहिन्छ। आज तपाईँ हेर्नुहोस्, एउटा यो कस्तो देखियो भने जसरी इन्डियामा यो कोलोनियल जुन पुलिसिङ सिस्टम थियो नि, सप्रेसनको लागि एउटा क्रिएट गरिएको थियो। अहिले पनि हाम्रो के थियो भने योभन्दा अगाडि हामी एउटा अथोरिटेरियन सोसाइटीमा थियो, पञ्चायत रेजिममा थियो।
हजुर, म जिसमा लाइन
त्यो बेला अहिले चाहिँ के छ भने एउटा डेमोक्रेटिक पोलिसिङ कस्तो हुन्छ होइन, पुलिस चाहिँ व्यापक रूपमा पुलिस जुन इन्स्टिट्युसन छ त्यो चाहिँ के छ भने म्यासिभली पोलिटिसाइज भएको छ।
पुलिस प्रभावित हुन सक्छ या सक्दैन सङ्गठन? हजुर, मैले किन जोड्दैछु भन्दाखेरि
र एउटा कुरा म एउटा रिफर्मको एजेन्डाको कुरा गर्दाखेरि म एउटा कुरा के भन्छु भने दुईवटा मेजर एजेन्डा हुनुपर्छ, सुवेदीजीले अझै ज्यादा बताउनु होला। एउटा के हुन्छ भने जसरी अहिले दुनियाँमा इन्डिपेन्डेन्स अफ जुडिसियरी भनिन्छ नि, त्यसै गरी एउटा अर्को बहस यो संसारमा के आइसकेको छ भने डेमोक्रेटिक वर्ल्डमा कि independence of the policing system. किनभने पुलिसिङ सिस्टम जबसम्म चाहिँ के छ भने पोलिटिकल मास्टर्सको आदेश पालन गर्ने एउटा इन्स्टिट्युसनको रूपमा रहन्छ तबसम्म एउटा कमन मान्छेको चाहिँ के छ भने उसको फ्रिडम, उसको सेक्युरिटी चाहिँ के छ भने सेक्योर हुँदैन।
सर यी सिद्धान्तका कुरा भए, अब हामी अलिकति व्यवहारिक र जनताले सिधा बुझ्ने कुरामा जाउँ। अहिले मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने म सुवेदीसँग आउँछु।
हजुर हजुर,
जस्तो अख्तियारले आफैमा एउटा अनुसन्धान गर्ला, पक्राउ र अर्को कार्यान्वयनमा जाने तहमा उसले कुनै न कुनै निकायको हात लिनुपर्छ, त्यसको सबभन्दा ठुलो हात भनेको प्रहरी सङ्गठनै हो उसको, किनभने अख्तियारको आफ्नै प्रहरी छैन, लिने नेपाल प्रहरीबाटै हो होइन। यस्तो बेलामा चाहिँ अब जति यो त अब एउटा घेरामा त परिसकेका छ, यिनीहरू चाहिँ सामाजिक अपराध गरेका हुन्, यिनीहरूले भ्रष्टाचार गरेका हुन्, यिनीहरूले चाहिँ सरकारी जग्गालाई चाहिँ हिनामिना गरेका हुन् भन्ने एउटा निष्कर्षमा निर्कोलमा पुगिसकेको अवस्था छ। अब छानबिनले टुङ्गो पुर्याउला, अख्तियार अब सर्वोच्चले पछि डिसाइड गर्न बाँकी नै छैन। यस्तो बेलामा चाहिँ यिनीहरू भाग्न नपाउनु भन्नतर्फ चाहिँ अब यिनीहरू त एउटा मार्ग त भइसकेको छ होइन, यिनीहरूलाई भाग्नमा अथवा प्रमाण लुकाउनमा चाहिँ प्रहरी सङ्गठन चाहिँ मिसयुज हुन सक्ने अवस्था रहन्छ कि रहँदैन?
मिसयुज त हुनै भएन। तपाईँको एकाउन्टेबिलिटी छ होइन, प्र्याक्टिसमा पनि भयो, एकाउन्टेबिलिटी छ नि त, जवाफ दिनुपर्छ नि त।
सिद्धान्तमा भएन, व्यवहारमा के हुन्छ?
मिसयुज गर्यो भने त जवाफ दिने ठाउँ छ नि त, कतिवटा लेयरमा जवाफ दिनुपर्छ होइन।
हजुर, यो सैद्धान्तिक एन्सर भयो। अब म व्यवहारिक अर्को तपाईँलाई देखाउँ।
होइन होइन, मिसयुज हो, मिसयुज
जस्तो कतिपय चाहिँ प्रहरी सङ्गठनका उच्च अधिकृतहरू नै यस्ता हिनामिनामा चाहिँ परोक्ष प्रत्यक्ष चाहिँ सम्पर्क सम्बन्ध रहेको देखिन्छ नि, अथवा त्यहाँ दबाब र प्रभावको कुरा होला, अथवा त्यहाँ नेता गुन्डा र प्रहरी बिचको कनेक्सनको कुरा होला, त्यहाँ धेरै जोडिएका हुन्छ नि, विगतका इतिहासले देखाइरहेको छ होइन। यस्तो बेलामा प्रहरी सङ्गठन प्रभावित हुन सक्छ या सक्दैन, यसमा अहिलेको ज्ञवालीले कहाँनिर ध्यान दिनुपर्ने छ?
अब हेर्नुहोस्, एकाउन्टेबिलिटी भएको सङ्गठन हो, एकाउन्टेबिलिटी छ, जवाबदेहिता लप्रति छ, गभर्मेन्टप्रति छ, पार्लियामेन्टप्रति छ। यति धेरै पुलिस भनेको यति धेरै र पिपुलप्रति छ, अझ मिडियाप्रति छ। अहिले म त देखिरहेको छु हरेक चिजको पुलिस हेडक्वार्टर्सले क्वेसन आएको कुराहरू ट्विटरबाट जवाफ दिइराखेका हुन्छ। कति एकाउन्टेबिलिटीको लेयर हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो चिजलाई ढाँट्न छल्न पाउने भन्ने सवालै भएन। त्यो कानुनी दायित्व पुरा गर्न अत्यन्तै जरुरी छ। अब रह्यो जानेर मिसयुज हुन सक्छ कि भन्ने प्रश्नमा छ, इन्डिभिजुअल लिडरसिपको टेस्ट नै त्यही हो, क्रेडिबिलिटी सस्टेन गर्ने र क्रेडिबिलिटी, व्यक्तिको क्रेडिबिलिटीसँग इन्स्टिट्युसनको क्रेडिबिलिटी जोडिएको हुन्छ। एउटा व्यक्तिले देखाएको साखले होल इन्स्टिट्युसनको साख बन्छ। इन्स्टिट्युसन आफै त फङ्सन हो, इन्डिभिजुअल व्यक्तिले फङ्सन, पोजिसन होल्डरहरूले फङ्सन गरेपछि त्यसको क्रेडिबिलिटी बढ्ने हो। अब त्यो क्रेडिबिलिटी लुज गर्ने हो भने त नगर्दा भइहाल्यो।
हजुर, अब ज्ञवालीलाई यो
क्वेसन त के छ भने हरेकको एक्जिस्टेन्स, र मलाई लाग्छ उसको उहाँको जुन चाहिँ करियर डेभलपमेन्ट अथवा लप्रतिको सबभन्दा एउटा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने धेरै वर्षपछि मच्योर्ड लामो पुलिस सर्भिस भएको आइजिपी साहब छ अहिले 29.5 वर्ष, योभन्दा अगाडिकोले कोही 27 वर्ष कोही 28 वर्षको जागिरको पुलिसको सर्भिसको एक्सपिरियन्स थियो भने उसँग 29.5 वर्षको एक्सपिरियन्स छ। I hope त्यो 29.5 वर्षको एक्सपिरियन्सले मच्योरिटी त डेफिनेटली छ।
तर उहाँ चाहिँ हजुर
लको दायित्व उसले डिफर गरेको अथवा ल एक्जिक्युसनमा जुन ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो नदेखिएको र एउटा क्रेडिबल सङ्गठन बनाउन कमिटमेन्ट जुन देखिन्छ त्यसले गर्दाखेरि के भन्न सकिन्छ भने ट्रस्ट गर्न सकिन्छ कि एकाउन्टेबिलिटीलाई र क्रेडिबिलिटीलाई उहाँले मेन्टेन गर्नुहुन्छ, थ्रु इन्स्टिट्युसनको क्रेडिबिलिटी पनि बढाउनुहुन्छ भनेर भन्न सकिन्छ।
अब सेवा अवधिको हिसाबले लामो छ 29 वर्षको होइन, तर प्रशासनिक प्रक्रिया अन्तर्गत त उहाँको एउटा पद त फेरि अनुभव छैन नि, उहाँ एआइजीको अनुभव छैन।
अब हजुर हजुर हो छैन, तर उहाँको दोष त होइन त्यो, न त्यो त सुन्नु न हो।
एआइजी हुँदाखेरि आइजिपीको अन्डरमा रहेर गर्नुपर्ने दायित्वहरू उहाँको अनुभवमा छैन होइन
अब उहाँको अर्को दायित्व मैले के देखिरहेको छु भने उहाँसँग 5 महिना टाइम छ, त्यो भनेको 30 वर्षको कम्पलसरी सर्भिसको जुन चाहिँ हाम्रो लिगल प्रोभिजन छ। अब उहाँले he can play a very vital and significant role provided मलाई बढाउनु छैन, तर मभन्दा पछिको जेनेरेसन जुन आउँदैछ यो कारणले गर्दाखेरि हाम्रो करियर प्लान चाहिँ चौपट भयो। उसको त दोष होइन नि त, ऊ त एउटा स्वाभाविक प्रक्रियाले जानुपर्ने र एआइजीबाट हुनुपर्ने, म भए पनि त्यही हो, अर्को भए पनि त्यही हो।
भने हामी आशा गरौँ होइन, उहाँले आफ्नो क्षमतालाई पूर्ण रूपमा प्रदर्शन गर्नुहुनेछ
आशा गरौँ र उहाँले यस र पुलिसको करियर डेभलपमेन्टमा देखेको यो लामो समयको जुन चाहिँ ग्याप छ उहाँको लागि एउटा ठुलो के हो भने अपर्च्युनिटी हो, आफ्नो लागि होइन, कमिङ जेनेरेसनको लागि।
लागि र होल सङ्गठनको लागि।
यो करियर प्लान यदि भएन भने अकाउन्टेबिलिटी पनि डगमगाउँछ। त्यसो भएर अर्को जेनेरेसनदेखि चाहिँ यसलाई व्यवस्थित गर्नुहोस् भनेर गभर्मेन्टलाई चाहिँ बाध्य भन्छु म, कन्भिन्स मात्र होइन, किनभने बाध्य गर्नुपर्ने अवस्था छ कि गभर्मेन्टले त पुलिसको प्रब्लमलाई चाहिँ माइनर जहिले पनि एउटा टुलको रूपमा मात्रै ल्याएको छ, त्यो गर्न सक्ने उहाँको लागि अपर्च्युनिटी छ।
हजुर डाक्टर त्रिपाठी, हस् सहयोगीज्यू।
हजुर हजुर,
डाक्टर त्रिपाठी, ठाकुर प्रसाद ज्ञवाली अहिले प्रहरी महानिरीक्षक हुनुहुन्छ, प्रहरी सङ्गठनको नेतृत्व उहाँले सम्हाल्नु भएको छ। अहिलेको यो बालुवाटार जग्गा प्रकरणमा सामाजिक अपराध गर्नेहरूलाई कारवाही गर्नमा यो ज्ञवालीलाई अहिलेको अवसर हो या चुनौती हुन सक्छ, के लाग्छ यहाँलाई कानुन पाखाबाट?
होइन, यो अवसर हो, किनभने प्रहरी लिडरसिपले एउटा काम गर्ने अवसर पाउनु र त्यसलाई एउटा चाहिँ इफिसियन्टली त्यो ड्युटीलाई पर्फर्म गर्नु, किनभने च्यालेन्जहरूकै बिचमा एउटा लिडरसिपको क्वालिटी टेस्ट हुने हो। र त्यसकारण अब यो बालुवाटारको वास्तवमा नेपालकै इतिहासमा अहिलेसम्म यो यति धेरै मान्छेमाथि र यति हाई लेभलका मान्छेहरूमाथि मलाई लाग्छ एउटा आफ्नै किसिमको यो एउटा धेरै सिरियस मुद्दा हो यो स्केलमा यो जुन आएको छ। त्यस कारण के छ भने हाम्रो स्टेटको फङ्सनिङलाई लिएर यसले चाहिँ के छ भने it speaks volume, यसले धेरै कुराहरू उजागर गर्दछ। र त्यसमा के हो भने एउटा पुलिसको त सबभन्दा ठुलो रोल नै के छ भने क्राइम कन्ट्रोल नै हो, ल एन्ड अर्डर मेन्टेन गर्ने हो र के छ भने ल ब्रेकर्सहरूलाई जस्टिसमा प्रस्तुत गर्ने हो।
हजुर, यो परीक्षणको घडी त सर्वोच्च अदालतलाई पनि हुन्छ, अख्तियारलाई पनि हुन्छ, प्रहरी सङ्गठन, किनभने अब यसमा मुद्दा पर्ने सर्वोच्चमै हुन्छ पछि।
र होइन, सबैलाई हुन्छ, सबैलाई हुन्छ, सबैले एउटा। तर एउटा कुरा के छ भने जस्तो बिङ पुलिस चिफ उहाँको अहिले एउटा सबभन्दा ठुलो च्यालेन्ज के छ भने कि प्रहरी जुन इन्स्टिट्युसन हो त्यसको बारेमा आम नागरिकमा कसरी ट्रस्ट चाहिँ इन्हान्स गर्ने, कसरी चाहिँ विश्वास अभिवृद्धि गर्ने। हेर्नुहोस्, एउटा चाहिँ आम नागरिकलाई राति 12 बजे एउटा महिलालाई पनि ढुक्क भएर एउटा चाहिँ एक्लै पुलिस स्टेसनमा गएर चाहिँ के छ भने म रिपोर्ट लेखाउन सक्ने त्यो चाहिँ कन्फिडेन्स, त्यो ट्रस्ट चाहिँ के छ भने प्रहरीले दूरदराजको, काठमाडौँमा मात्रै होइन, त्यो दूरदराजको पुलिस स्टेसनमा पनि त्यो ट्रस्ट चाहिँ के छ भने इन्हान्स गर्न सक्नु पर्यो। यसको क्रेडिबिलिटी। र एउटा कुरा के पनि हुन सक्नु पर्यो भने, किनभने अब अहिले मान्छेहरू कुनै क्राइम घट्यो भइगयो पुलिसलाई रिपोर्ट गरेर के गर्ने, पुलिसले नै हामीले झन् हेरास गर्ने हो कि भन्ने खालको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चाहिँ के छ भने चिर्न सक्नु पर्यो।
हजुर, भनेपछि यो प्रहरी सङ्गठनमा
र यसलाई एउटा एकाउन्टेबल इन्स्टिट्युसनको रूपमा, एउटा प्रोफेसनल इन्स्टिट्युसनको रूपमा, र यहाँ यदि हामी गएर कुनै कुराको उजुरी गयो भने, यदि जेन्युन छ भने यसको चाहिँ के छ भने क्रेडिबल इन्भेस्टिगेसन हुन्छ, प्रपर इन्भेस्टिगेसन हुन्छ र त्यसका पर्पिट्रेटर्सहरू, ल ब्रेकर्सहरू चाहिँ के छ भने अनिवार्य रूपमा जस्टिसमा उपस्थित गर्छ।
हजुर
र त्यसको लागि पुलिसले चाहिँ के छ भने एउटा ड्यु डिलिजेन्ट भन्छ के, ड्यु डिलिजेन्ट एप्लाई गर्छ। र अर्को कुरा के छ भने प्रहरीको कहीँ पनि मिसयुज अफ पावर, जस्तो भन्नुहोस् न, कहिलेकाहीँ यो दङ्गा कन्ट्रोलमा पनि एउटा प्रोपोर्सनल युज अफ फोर्स नभएर कहिले चाहिँ के छ भने अत्यधिक बल प्रयोग भइरहेको हुन्छ। सामान्य चाहिँ के छ भने आँसु ग्यास हान्ने ठाउँमा चाहिँ टाउकैमा गोली हानिरहेको, यस्ता धेरै इस्युजहरू छन् कि पुलिस रिफर्मको चाहिँ के छ भने एजेन्डाहरू अहिले धेरै छ।
हजुर, यसमा फेरि यसमा सुवेदीज्यू,
कसरी यसलाई प्रोफेसनल बनाउने, एकाउन्टेबल बनाउने, रेस्पोन्सिभ बनाउने र यसलाई चाहिँ के छ भने सिभिक फ्रेन्डली बनाउने। एउटा नागरिक चाहिँ जस्तो भनौँ तपाईँ बेलायतमै जानुहोस्, अरू देशमा जानुहोस्, अलिकति तपाईँले कन्फ्युजन देख्ने बित्तिकै पुलिस आइपुग्छ, तपाईँले भन्छ सर how नै आइपुग्छ होइन।
अहिले नेपालमा पनि आइपुग्छ, अहिले हुलदङ्गा भयो कि प्रहरी आइहाल्छ अहिले डन्डासहित।
र एउटा उनीहरू चाहिँ के छ भने एकदमै चाहिँ के छ भने हम्बल रूपमा एकदमै रेस्पेक्टफुली प्रस्तुत हुन्छ नागरिकसँग।
हजुर हजुर, डाक्टर साहब एकछिन है, अब प्रहरी जनताको साथी भन्ने त छँदैछ होइन, सबैको साथी हुन्छ। अहिले चाहिँ उहाँले भने जस्तै बेलायतको होस् अथवा अमेरिकाको होस्, जहाँ हुलदङ्गा हुन्छ त्यहाँ प्रहरी पुगिरहेको छ। त्यसका बावजुद पनि अहिले मैले यो प्रसङ्गलाई र अहिलेको नेतृत्वलाई चुनौती कहाँनिर छ भनेर किन जोडिरहेको छु भन्दाखेरि विगतका इतिहासहरू हेर्दाखेरि प्रहरी सङ्गठनभित्र पनि स्वच्छता देखिँदैन। डाफर काण्ड बहुचर्चित छ, आइजिपी भइसकेकाहरू भ्रष्टाचारको केसमा तानिएको अवस्था छ होइन। त्यसकारण पनि मैले अहिले हाम्रो ठाकुर प्रसाद ज्ञवालीलाई चुनौती आउन सक्छ कि सक्दैन, जहाँ पद हुन्छ, जहाँ नेतृत्व सम्हाले हुन्छ, त्यहीँ नै बढी दबाब प्रभाव हुन सक्छ होइन। त्यो दबाब र प्रभावलाई उहाँले छेल्न सक्नुहोला कि नहोला, जनताको अहिले अपेक्षा गरिरहेको त्यही नै हो।
अब त्यो पोजिसनमा पुगिसकेपछि यदि भ्यालुजहरू, नर्म्सहरू अथवा कसैप्रति अनुग्रह पेब्याक गर्ने कम्पल्सनहरू डेभलप भयो भने त जान्ने कुरो भएन, किनभने मान्छेको पोजिसनले मान्छेलाई फरक पर्छ। तपाईँले हिजो सिम्पली भेटेको मान्छे पनि कुनै अथोरिटीमा जाने बित्तिकै रवैया, ढाँचा, बोलीचाली, तपाईँको कुरा गराइ नै फरक हुन्छ। अन्त पोलिटिक्समै देख्नु भएको छ नि, नमस्कार गरेर भोट माग्ने मान्छे पछि कस्तो हुन्छ, जितिसकेपछि के हुन्छ, त्यहाँ ल हुन्छ, त्यहाँ अथोरिटी हुन्छ, त्यहाँ प्रिभिलेज हुन्छ, त्यहाँ अरूको पनि इन्ट्रेस्ट हुन्छ, त्यो अरूको इन्ट्रेस्ट पनि त कति बेला सर्भ गर्छ नि।
जितिसकेपछि के छ होइन, समय अन्तिममा आयौँ हामी, एक लाइनमा टुङ्गाइदिनुहोस्।
अब त्यो रूपान्तरण एकदमै ऱ्यापिड रूपान्तरण भयो भने त अन्यथा कुरो भएन।
हजुर
तर ट्र्याक रेकर्डको आधारमा हेर्ने हो भने क्लिन ह्यान्डेड, फेरि म भन्छु क्लिन ह्यान्डेड मान्छे हो। आशा गरौँ त्यो क्लिन ह्यान्डको जुन चाहिँ देखिएको छ त्यो क्लिन ह्यान्डले लिएर जाँदाखेरि धेरै कुराहरू डिनाइ पनि गर्नु पर्ला, for sake of betterment, for sake of clarity, तपाईँको ट्रान्सप्यारेन्सीको लागि होला नि त, कतिको चित्त दुख्ला, सबैको स्वार्थ होला नि त त्यहाँ त।
हस्,
तर जनताको स्वार्थमा, मतलब जनताको सेक्युरिटी के हो भन्ने कुरालाई डिफाइन गर्नको लागि र नन करप्टेड भएर जानु पनि त ठुलो कमाइ, जिन्दगीभरिको सबभन्दा ठुलो बरु त्यो पदमा नपुग्नु जाति नन करप्टेड भएर जानु भनेको त त्योभन्दा ठुलो त तपाईँको जीवनमा करियरको सन्तुष्टि केही पनि हुँदैन। But I hope that he will follow that.
हजुर हजुर, समय सकिएको छ। यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
धन्यवाद।
Thank you Sanjay, thank you very much.
आदरणीय दर्शकवृन्द, आज हामीले बहुचर्चित जग्गा प्रकरण, बालुवाटार जग्गा प्रकरणका विषयमा कानुनको आँखाबाट एकजना कानुनविद वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी र सुरक्षाविदको आँखाबाट पूर्व एआईजी देवेन्द्र सुवेदीसँग हामीले कुराकानी गऱ्यौँ र अहिले प्रहरी सङ्गठनले पाएको नयाँ नेतृत्वले जनअपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन भनेर छोटो हामीले विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।